जेनजी आन्दोलनको दौरानमा जल्दै गरेको सिंहदरबारको तस्बिर। आगो त सिंहदरबारमा सन् 1973मा पनि लागेको थियो। हामी सानै थियौँ, आकाशमा कैयौँ दिन धुवाँ देखियो। सिंहदरबारको अगाडिको फ्रन्ट फेस बाहेक सबै ध्वस्त भयो। त्यसको धेरै वर्षहरूपछि सन् 1979देखि होला मेरो लागि सिंहदरबार नियमित बन्यो, किनभने नेपाल टेलिभिजन सिंहदरबारको जल्न बाँकी त्यही पुरानो अगाडिको फ्रन्ट फेस अगाडिको मोहडामा थियो। सन् 1973मा लागेको आगलागीको कारण आजसम्म थाहा भएको छैन। जलेको सिंहदरबार कालान्तरमा फेरि बनाइयो। यसपटक पनि ढिलो चाँडो सिंहदरबारको भवन फेरि बन्ला कुनै दिन। तर जेनजी आन्दोलनको दौरानमा ज्यान गुमाएकाहरूको ज्यान फिर्ता हुने छैन। जीवनमा जीवनभन्दा ठुलो के पो छ र? अनि यो नरेन्द्र श्रेष्ठले खिचेको अर्को तस्बिर हेर्नुहोस् त, बडा सिम्बोलिक छ। सर्वोच्च शब्द बाँकी छ, अदालत देखिन्न। यही डढेको परिसरबाट नेपालको सर्वोच्च अदालतले फैसला गर्नुपर्ने छ के नेपालको संविधान जीवित छ वा यो मरिसक्यो वा यो आइसियुमा छ अथवा नर्मल वार्डमा छ। सर्वोच्च अदालतले कुन पक्षमा फैसला गर्ला त्यो त अलिक टाढाको कुरा भयो। मुख्य कुरा त अदालतले फैसला नै नगरिकन त्यत्तिकै बस्ला कि नेपालको सर्वोच्च अदालत? अप्ठ्यारो सवालको जवाफ किन दिनु? सर्वोच्चलाई सायद सजिलो पनि त्यही होला। आफूलाई सजिलो र सतही बाटो खोज्दा खोज्दै त हाम्रो समाज यहाँसम्म आइपुगेको हो सायद। एकै दिन, एकै रात, एकै छाकमा त आएको होइन नि। एकै दिनमा त यति धेरै आक्रोश जम्मा भएको छैन होला नि नेपाली समाजमा। सम्झनुहोस् त त्यो दिन नेपालको राष्ट्रपति भवन, संसद, अदालत, कार्यकारी सबै केन्द्रहरू ध्वस्त भए केही घन्टाहरूभित्रै। जेनजी आन्दोलनले देखाएको छ कति कमजोर रहेछ नेपालको राज्य। जेनजी आन्दोलनले यो पनि देखाएको छ कति धेरै असन्तुष्टि र आक्रोशको ज्वाला मनमा लिएर नेपाली समाज र विशेष गरिकन युवा पुस्ता बाँचिरहेका रहेछन्। आजको मुख्य सवालहरू जेनजी पुस्ताले उठाएको भए तापनि तिनको जवाफ जेनजी पुस्ता एक्लैले खोज्न सक्दैन। कुनै एक पुस्ताबाट समाज बनेको हुँदैन। निश्चित रूपले निर्णायक युवा पुस्ता नै हुन्छ कतिपय अवस्थामा, तर कुनै एक पुस्ता निर्णायक कहिले पनि हुँदैन। अब जब नयाँहरूले नै जवाफ एक्लै खोज्न सक्दैनन् भने पुरानाहरूले एक्लै जवाफ खोज्न सक्ने त सम्भावना नै रहेन। त्यो भएको भए स्थिति यहाँसम्म आइपुग्दै पुग्दैन थियो। त्यसैले यो सिरिज एक संयुक्त प्रयास हो, पुरानाको अनुभव र नयाँको ऊर्जालाई एकै स्थानमा राख्ने।
It's time to pause and bridge.